हेलो साथीहरू, सेवा र नमस्ते सबैजनालाई। स्वागत छ तपाईँलाई आजको मेरो नयाँ भिडियोमा। आशा छ कि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला साथीहरू। म चाहिँ आज चाहिँ फेरि अर्को नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु र म चाहिँ अहिले चाहिँ भर्खर स्कुलबाट आइपुगेको साथीहरू। अनि आज चाहिँ म बेलुकीतिर मात्रै भिडियो स्टार्ट गर्दैछु साथीहरू। घाम पनि डुब्न लागिसकेको छ। आज चाहिँ धेरै दिन पछाडि 4-5 दिनको घाम लागे पछाडि के अरे पानी परे पछाडि चाहिँ आज चाहिँ घाम लागेको छ साथीहरू। घाम लागेको छ भन्दा नि हल्का जे होस् पानी चाहिँ परेन र पनि कस्तो फिसफिस त आइरहेछ। अनि होइन आज चाहिँ समिरा पनि स्कुल गएको थियो मसँग, हो कि होइन? हो नि होइन? कस्तो भयो त स्कुल जानु नजिक कि झापामा नजिक कि यहाँ हो? झापामा नजिक भयो अरे, यसलाई त हिँड्नु साह्रो पऱ्यो साथीहरू। यहाँनिर देख्न सक्नुहुन्छ अस्ति हामीले आँगन लिपेको, मरिमरि नन्द भाउजू तिनजना भएर आँगन लिपेको। यो आँगन लिपेको खोइ कहाँ गयो? खलीपत्र केही पनि छैन, यो ढुङ्गा र ऊ मात्रै निकालिदिरहेको छ, कहाँ लगाऊ कहाँ लगाएको बगाएर साथीहरू। अनि आज चाहिँ म चाहिँ हाम्रोमा चाहिँ लाइन पनि गएको थियो, 2-3 दिन भएको थियो। आज चाहिँ लाइन पनि आएको छ साथीहरू। अनि अहिले चाहिँ म चाहिँ अब चाहिँ बेलुकीको खाना सब्जी के हेर्नु हौ ए गर्न लागेको साथीहरू। अनि म चाहिँ आज चाहिँ खानामा चाहिँ भनेको ढिँडो, मकैको ढिँडो र सिस्नो, लोकल सिस्नो चाहिँ पकाउन लागेको साथीहरू। यहाँ म ढिँडो पकाउनको लागि अघि भान्से बसिसकेको छ, हाम्रो मम्मीले बसिसक्नु भएको रहेछ अघि नै। अनि म चाहिँ अब यो सिस्नो ढिँडो अनि त्यस पछाडि यहाँ इस्कुसको तरकारी बनाउनेवाला छु साथीहरू, हेर्दै गर्नु होला है त। सो साथीहरू अहिले चाहिँ हाम्रो चाहिँ यहाँनिर थोरै चामल लाएर उमाल्नु पर्ने हुन्छ नि त। अनि त्यस पछाडि यहाँनिर छ पिठो चाहिँ, मकैको पिठो यो चाहिँ। अब यो लाएर चाहिँ म चाहिँ मोल्नु पर्ने हुन्छ साथीहरू, हेर्दै गर्नु होला है त। के गर्दै होला, के खायो होला, हो कि होइन समिरा?
हो।
ढेँडो खाने कि नखाने आज?
खाने।
कस्तो हुन्छ थाहा त छ नि, खाने कि नखाने?
खाने।
खाने हो भरे नखाने भन्ने चाहिँ पाइएन है ल। सो गाइज म चाहिँ यहाँ ढिँडो पकाउँदैछु है मकैको।
अगायो भने मात्रै।
अगायो भने अगाउनुको लागि त खाने हो,
अघि भने म खाने।
यसरी मस्काउनु पर्ने हुन्छ साथीहरू। सो गाइज यहाँनिर चाहिँ हाम्रो ढेँडो चाहिँ मस्काउने काम धमाधम भइरहेछ। अब चाहिँ रेडी पनि हुनु लाग्यो, लगभग पाकी पनि सक्नु लाग्यो। हामी चाहिँ तिनजना मात्रै छौँ है साथीहरू, यो एक भाँडा चाहिँ भएन। यति खाने चाहिँ खिर होइन समिरा, यो नेपाली खिर है साथीहरू, यो गाउँघरको अर्ग्यानिक लोकल।
थपाले चाहिँ माम खानुहुन्छ
तपाईँले त खानुहुन्न नि खिर, मन पराउनुहुन्न, हामी मात्रै खाने हो नि ल।
किन? ए
ल गाइज अब चाहिँ रेडी भइसक्यो है। अब सिस्नो पकाउँछु म टक्क लाएर होइन। समिरा खाने हो नि आज होइन? मिठो हुन्छ नि होइन? ल अब म पकाउँछु साथीहरू, ढिँडो रेडी भइसक्यो, अब सिस्नो पकाउँछु।
फर्स्ट टाइम
सो गाइज अहिले चाहिँ मैले चाहिँ यहाँनिर ढिँडो पनि पाकिसक्यो। अनि अब चाहिँ सिस्नो बसाउनु पर्ने हुन्छ, त्यही भएर मैले चाहिँ यहाँनिर सिस्नोको भान पनि बसाइसकेँ साथीहरू। यहाँनिर चाहिँ तातो पानी लगाइसकेँ मैले भाँडामा। अनि यहाँनिर थोरै चामल लाउँदा पनि हुन्छ, पाकेको भातै लाउँदा पनि हुन्छ। मैले चाहिँ भातै लगाइदिएँ थोरै। अनि अब चाहिँ त्यो उम्लेपछि चाहिँ यो सिस्नो लाउनु पर्ने हुन्छ साथीहरू। यो चाहिँ चिप्ले पनि मिसाएको छ, यहाँनिर चाहिँ चिप्लो बनाउँछ कि त्यसले चाहिँ एकदम राम्रो हुन्छ। त्यही भएर त्यो पानी उम्लिन्जेल चाहिँ म अब यता इस्कुस तास्नतर्फ लाग्छु साथीहरू। अब चाहिँ रात पनि पर्न लाग्यो होइन समिरा?
चारटा।
सो साथीहरू अहिले चाहिँ मैले चाहिँ यहाँनिर इस्कुसको चाना पनि कटिङ गरिसकेँ। अनि यति बेलामा चाहिँ यहाँनिर हाम्रो सिस्नोको भानको पानी पनि उम्लिसकेको छ साथीहरू। अनि म चाहिँ अब चाहिँ सिस्नोमा चाहिँ भाँडामा चाहिँ लाउँदैछु अलैँची र खानेकपा। यसले चाहिँ स्वाद दिन्छ मिठो साथीहरू, त्यही भएर यो खानेकपा र अलैँची चाहिँ मैले लगाइसकेँ। आगो नबलेर बिजोग भइरहेछ, फेरि बल्दैन अब त के भएको, मारिदिन्छ पड्केलामा।
यो कस्तो भएछ?
नगर नानी। सो गाइज अब चाहिँ यहाँनिर सिस्नो लाउनु पर्ने हुन्छ है त।
ल सानो चुलामा दुईटा,
सो साथीहरू अहिले चाहिँ मैले यहाँ सिस्नो पनि लगाइसकेँ। सिस्नो चाहिँ यहाँ फुल छ, फुल पनि छ, अनि यो मुन्टा पनि छ, मिस गर्छ साथीहरू। फुल खानु भनेर राखेको थियो, फुल अस्ति पानी परेर पानी परेर सबै झरिसकेछ। अनि अलिकति मात्रै रहेछ, त्यही भएर चाहिँ आज खाने भनेर चाहिँ गरेको। हेर्दै गर्नु होला है त।
त्यो पनि खिरसँग।
अब चाहिँ म चाहिँ खिरसँग खाने हो नि होइन, पुरा एक्साइटेड भइरहेको छ यहाँनिर खिरसँग सिस्नो खाने भनेर। भरे कस्तो हुने स्वाद थाहा पाएपछि चाहिँ ढल्ने हो कि भन्दैछु म। एकदम मिठो हुन्छ नि त खिर होइन, फेरि पहाडको खिर मिठो हुन्छ नि होइन। ल साथीहरू अब चाहिँ म चाहिँ एकछिन सुँगुर र चारो पनि लाउनु पर्ने हुन्छ।
झापाको पनि मिठो हुन्छ, झापाको पनि।
झापाको पनि मिठो हुन्छ। साथीहरू म चाहिँ चारो लिएर पनि आइपुगिसकेँ। यहाँ यिनीहरू चाहिँ के साह्रो हो यहाँनिर हेर, आरे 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 मारिदिन्छ नि तिमीहरूको गाला साला
के
के साह्रो हो, उल्कै पो गर्छ नि त उल्कै। अब यो चारतिर लाउनु पर्ने हुन्छ भिडियो गर्ला।
उल्टै गर्छन्। ल कता खिच्ने हो?
थिच्नु पर्दैन, यता देखा मात्रै न, म देखेको छु।
ओ सुँगुरले चारक,
हो भन, सुँगुरो चारो खायो भन।
सुँगुरले चारक खायो।
यसले
लु ब्लग नै भएन त।
भइरहेछ। उयो बोक बाल्टी लु एउटा लु जाउँ।
एउटा
ल गाइस, हामीले चाहिँ अहिले सुँगुरो चारो पनि दिइसक्यौँ। यहाँ खाँदैछन् दुइटाले चाहिँ मस्तसँगले। अब चाहिँ हामी चाहिँ घर गएर तरकारी सरकारी पकाउनु पर्ने हुन्छ साथीहरू।
खाइ
फुलको बिचोक भइरहेछ यहाँनिर, सबै पानी परेर पानीले कुटेर ल्यात्रुक लुत्रुक सबै भाँचेर के भएर के भएर
बोडी पनि भएको
सबै भाँच्यो गाइस। हाम्रो चाहिँ यहाँनिर सुन्तला पनि छ, यहाँनिर सुन्तला पनि फलिरहेछ साथीहरू, पाकेपछि खानुपर्ने हुन्छ। हेरौँ न फुलको बोटहरू त सबै ल्यात्रुक लुत्रुक जताततै सबै।
ला बोडीको त लडा छ त पुरै। बोडीको त बुढेको त बोडीको त लडा।
अहिले झन् लड्ने फेरि यता म सबै लड्छ नि, बोडी लडो, सबै लडो, कोदो लडो, धान लडो, मकै लडो। साथीहरू अहिले चाहिँ यहाँनिर सिस्नो पनि पाक्न लागिसक्यो। अनि यहाँनिर म अजिना लाउँदैछु थोरै, अनि नुन पनि लाउँदैछु साथीहरू। अब चाहिँ फिर्के लाउनु पर्ने हुन्छ, यस्तै मजाले फिर्के लगाएपछि चाहिँ खाने बेला हुन्छ साथीहरू। सो गाइस, म चाहिँ यहाँनिर कौलो लिन आएको थिएँ, राति पनि भइसक्यो साथीहरू। म चाहिँ यहाँनिर सिस्नोमा लाउनको लागि भनेर कौलो लिन आएको। आयामा लडेँ। यो लाउँदाखेरि चाहिँ अलिक मिठो हुन्छ कि सिस्नो चिप्लो पनि हुन्छ, त्यही भएर म चाहिँ यो कौलो चाहिँ एउटा खुर्केर लिएर जाँदैछु साथीहरू। अब यो चाहिँ लाउनु पर्ने हुन्छ लगेर। देख्न सक्नुहुन्छ पुरै अन्धकार भइसकेको छ। गाई हाम्रो फुलहरू चाहिँ हेर्नु न, यहाँनिर पानी 2-3 दिनको पानीले कुटेर यहाँनिर गुफितिक निकालिदिरहेछ फुलहरूको बिचोक। आया सबै लडाइदियो, ढल्काइदियो, मल्काइदियो। अब म चाहिँ घर पनि पुगेँ साथीहरू।
टाढादेखि आएको जस्तो भाँचिएको पो त।
साथीहरू यहाँनिर चाहिँ म चाहिँ अहिले चाहिँ इस्कुसको तरकारी पनि पाक्न लाग्यो। अनि यहाँ यसले चाहिँ यहाँनिर अचार पिस्दैछ टमाटरको।
उतिले त पकाउनु जानेन भन् पकाउनु।
के दिनु हौ, सिस्नो पकाउनु नजान्नु पर्ने, यस्तो मिठो सिस्नो भइसकेको छैन, थाहा छैन, नजान्नु पर्यो।
टिकटकमा हाल्नु युट्युबमा कहिले
साथीहरू म चाहिँ सिस्नोमा फिर्केनी लाउँदैछु है अहिले चाहिँ। देखाएँ कस्तो गर्दैछ सिस्नो चाहिँ एकदम रेडी भइसक्यो साथीहरू। ल हामी चाहिँ खाना खान लागेको। अब हाम्रो भदैनीको चाहिँ यहाँ फर्स्ट रियाक्सन खिच्नु भनेर खिरको, पहाडको खिर कस्तो हुँदो रहेछ,
अहिले मिठो हुन्छ नि, गुलियो मात्रै हुन्छ।
कस्तो भयो?
यसरी हेर हेर
यहाँ त बोजू जस्तो
टिकटकमा हाल्नु फोटो बनाएर।
मिठो भयो नि होइन? अब फेरि पनि खाने नि होइन? लु खा खा खा। लु हाम्रो मम्मीलाई कस्तो भयो?
मिठो भयो एकदम।
हाम्रो बाउ चाहिँ फेरि यता ढिँडो नखाने मान्छे, यता फेरि
अलैँचीले सिँगै छ र पो त खानेको पो लगाएको डल्लै खानेको पाएन डल्लै सिँगै पो लगाइरहेछ होइन, किजेर पो लाउने हो त खानेको त।
के अरे ए अघि पो खानु थालिस् त पनि, अनि डल्लै त खाने हो त। अनि के गरिदिनु अरे तँलाई, पानी दिनु अरे?
पानी दिएको त म
खै मलाई चाहिँ पस्काइ नै दिएको छैन यस्तो नर्के नि।
त आफै पस्काउँदैन, बाउले भात पनि थपिदिएँ मात्र खानु बस भनेर म खान थालेको।
ल ल म पनि अब चाहिँ खानुपर्ने हुन्छ साथीहरू। हाम्रो ढिँडो चाहिँ यहाँनिर
कतिजना ल्याएको थिएछ कौलो?
एकजना। सो साथीहरू अब चाहिँ म पनि खाना खान लागेको। यो चाहिँ मेरो लागि ढिँडो के पो हुन्छ, इस्कुसको तरकारी, टमाटरको अचार, सिस्नो, कागती। अब चाहिँ म पनि खानुपर्ने हुन्छ।
आमा खानेको यसले त कति धेरै हालेको हौ।
कहाँ हो? ए
सिस्नोमा दुईवटा चाहिँ मात्रै अलैँची डल्ले, अलैँची डल्ले
अलैँचीको चिम्सी राम्रो आएछ।
मिठो आउँछ नि सब्जी अनुसारलाई खान्छौँ नि तल त हामी। यहाँ चाहिँ यहीँ अलैँची छ र पनि केहीमै अलि खाँदैनन्, चिया हुँदै।
सो साथीहरू अहिले चाहिँ खानासाना पनि खाइसक्यो नि, अब चाहिँ यहाँनिर धन्दा गर्नुपर्ने हुन्छ साथीहरू। अब चाहिँ धन्दा गरेर चाहिँ सुत्नुपर्ने हुन्छ। एकदम राति नै भइसक्यो। म चाहिँ एकछिन फोन चार्जमा लगाइराख्नु पऱ्यो भनेर चाहिँ यहाँनिर आएको, एकछिन फोन चार्जमा लगाइराख्नु। सो साथीहरू अहिले चाहिँ हामी चाहिँ खानासाना खाइसकेर पनि कोठामा आइपुगिसकेको। अब चाहिँ सुत्न लागेको मेरो भदैनी र म चाहिँ होइन। आज चाहिँ भदैनीले पहिलोचोटि पहाडको खिर खाएको होइन। कस्तो भयो, मिठो भयो नि होइन? यसलाई चाहिँ मिठो भयो अरे। अनि अब चाहिँ हामी चाहिँ सुत्नुपर्ने हुन्छ साथीहरू। फेरि आउनेछ अर्को नयाँ भिडियोको साथमा। त्यति बेलासम्मको लागि भिडियो हेर्दै गर्नुहोला। Good night guys, thanks for watching, bye भन्दिलु।
Good night. Bye.